जय मसीह, नमस्कार सबैजनालाई। म सधैँ यति बेला फेरि दार्चुला जिल्लाको दुम्लिङबाट उपस्थित भएको छु, श्याम कुलुङ। फेरि उहाँको भिडियो मैले हेरेको थिएँ, जुन हाम्रो माननीयजी हर्क साम्पाङजीमा आउँदाखेरि रोइराख्नु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो बुहारी सुत्केरी हुँदा छोरा सामान किन्न पारी गएको थियो इन्डिया, तुइनबाट झरेर छोरा लापत्ता भयो, छोरा मर्यो, अनि अहिले सानो छोरी छ, अनि बुहारी नानी छ, श्रीमान पनि बितेको भनेर भन्नुभयो। त्यतिखेर उहाँको फोटोलाई मैले स्क्रिनसट गरेर राखेको थिएँ र मैले उहाँको लागि हाम्रो प्रभुमा आदरणीय नाना हुनुहुन्छ उज्जवल सुब्बा, जो पोखरा निवासी हुनुहुन्छ, र उहाँले चाहिँ जीवन यात्रा भन्ने पुस्तक लेख्नुभयो र जुन पुस्तकबाट कलेक्सन भएको पैसा चाहिँ यहाँ सत्य बाटो अनलाइन मार्फत म श्याम कुलुङलाई विश्वास गरेर पठाइदिनु भएको थियो। भाइले हेरेर दिनु है, त्यस्तै दुखी गरिब आवश्यकतामा खाँचोमा परेकालाई भनेर भन्नुभएको थियो। त्यसैले उहाँले पठाउनु भएको रकमबाट 1 2 3 4 5 6 7 8 9 10,000 रुपियाँ चाहिँ यहाँ उहाँलाई म दिन चाहन्छु। यो तपाईँले लिनुहोस् ल, तपाईँको लागि केही अब सहयोग त नभनौँ होइन, सहयोग त सरकारले गर्छन्, हामी त एउटा साधारण दुखी गरिबको एउटा त्यो दुखेको घाउमा मलम पट्टी स्वरूप थोरै मायाको कोसेली मात्रै हो। र तपाईँ त्यतिखेर भन्दै हुनुहुन्थ्यो अलिकति, त्यो तपाईँको श्रीमान चाहिँ खास कसरी बित्नु भएको?
मेरो श्रीमान चाहिँ घरमै बितेको हो।
ए, घरमा? बिमार भएर?
घरमै बिमार थियो।
हजुर।
अनि मेरो छोरा त्यो बेला 11 वर्षको थियो, अहिले बित्ने छोरा 11 वर्षको थियो।
ए अँ हजुर।
बुवा बितेर पछि छोराको अनि 5 वर्ष छोराको फोक्सो क्यान्सर भयो।
हजुर।
अनि सहयोग कसरी गरेन, आफ्नो आफन्त मान्छेले पनि सहयोग दिएन, गाउँको मान्छेले हेरेन, सरकारले हेरेन, छोरा बित्ने बेला पनि हेरेन, मेरो लोग्ने बित्ने बेला पनि हेरेन। अनि हजुर आएर यत्तिकै सहयोग गर्नुभयो, धन्यवाद छ। मेरो छोराको पनि स्वर्गवास होस्, राम्रो ठाउँमा बास होस्, वैकुण्ठमा बास होस्, राम्रो होस् मेरो छोराको पनि। हजुरहरूले यति सहयोग गर्नुभयो, धन्यवाद छ। आफूले
श्रीमान चाहिँ घरमै बिराम भएर बित्नुभयो, छोरा चाहिँ सामान किन्नु जाँदा खसे, ट्रेनबाट खसेर।
हजुर। हजुर हजुर।
छोराको लास चाहिँ भेट्यो कि भेटिएन?
लासै भेटेन। अनि यो सशस्त्र पुलिसहरूले खबर गरेको, तिनीहरूले पनि त्यो खोलामा मात्र गयो, अनि राम्रो ढङ्गले हेर्नु पनि हेर्दैन, लास पनि भेटेन।
ओ my, लास पनि भेटेन।
हजुर भेटेन।
अनि अहिले नानी कति छोरा के छ, नाति कि नातिना छ?
नातिनी छ।
नातिनी छ।
हजुर।
कसरी जीवन निर्वाह गरिराख्नु भएको छ त?
के गर्ने, यस्तै गरिरहेको छु। अब छोरा गइसक्यो, अब बुहारी र नातिना अहिले बजार छन्, छोरी र म घरमा छु।
ए, अनि मैले सुनेको यहाँको छोरा मान्छेहरू प्रायः जसो यार्सा गुम्बा सालमा एकपटक टिप्न जानुहुन्छ अरे होइन? अनि तपाईँ त छोरा मान्छे नि त छैन, अनि कसले यार्सा गुम्बा टिपेर ल्याउँछ त होइन?
हजुर। अब त्यो त अब यार्सागुम्बा जानु पनि अब कसरी जाउँ, अब यार्सागुम्बा पनि म जानु सक्दैन, जाँदैन।
हजुर।
अब छोरीको पनि हेरफार गर्नुपर्छ, छोरी पनि पटक पटक त्यो हुन्छ, बेहोस हुन्छ, फेरेन्ट हुन्छ, त्यसको पनि जहाँ जान्छु त्यहाँ पछि पछि लाग्नुपर्छ।
ए
अब छोरा त छैन, एउटा छोरी छ, उसको त देखभाल गर्नु पर्यो, उसलाई एउटै छोड्ने जस्तो छैन।
ए हजुर।
छोरा त छैन, अनि छोरा पनि छैन, श्रीमान पनि छैन, एउटा छोरी मात्र छ। त्यो छोराको छोरी पनि त्यस्तै छ, गाउँले मान्छेहरूले सबै थाहा छ, पटक पटक बेहोस हुन्छ, फेरेन्ट हुन्छ, अनि त्यसको हेर जहाँ गएपछि पछि पछि लाग्नुपर्छ।
ए
जङ्गलमा गएपछि पनि कस्तो पो हुन्छ, के पो हुन्छ, त्यो भएर म जङ्गल पनि जाँदैन भन्ने सोचमा छु।
ए तपाईँको यो दुःख होइन, यो पीडामा हामी गर्न किनै सक्छौँ र होइन, तरै पनि एउटा मायाको कोसेली स्वरूप थोरै सहयोग गर्ने मौका पायौँ, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
र विशेष गरी धेरैजना हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, विशेष क्लिक दानले पनि उहाँले पनि सहयोग गर्नुभएको छ उहाँ मार्फत पनि। र विशेष यो सम्पूर्ण श्रेय चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यू नै हो। उहाँको कारणले गर्दा आज हामी आउन पायौँ, उहाँलाई थोरै थोरै सहयोग गर्न मौका पायौँ। विशेष श्रेय उहाँलाई र विशेष गरी सहयोगी उज्जवल सुब्बा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो भिडियोबाट चाहिँ म श्याम कुलुङ साथमा हामी सबैजना ओझेल हुन्छौँ, बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्ते, जय मसीह सबैजनालाई।